साली र भेना यसरी बसिरहेको छौँ है।
दिदीको होइन।
यही पोजमा चाहिँ हामीले रिल्स बनाएको छौँ है, यसरी। अब भने चाहिँ हाम्रो सालीको फर्किने टाइम भइसकेको छ। 100 रुपियाँमा भेना किन्नु आँटेको छ हाम्रो साली नानीले। र म चाहिँ साली नानी पुऱ्याउनु जाँदैछु देथाङ। आम्मामा, कस्तो खतरनाक छ त हौ। पुग्यो है अब चाहिँ। Bye bye. Hello, good morning everyone. र आज चाहिँ हाम्रो साली नानी यहाँ आउनु भएको छ हामीलाई भेट्नु हो, भेनालाई भेट्नु आउनु भएको अरे कि। अन्त यहाँ आइपुग्नु भएको छ। खासमा चाहिँ माथि रोडमा लिनु जानुपर्ने थियो, म जाउँ भनेको त कस्तो आमा सरप्राइज, डाइरेक्ट भित्र आउनुभएछ कि। आइपुग्नु भयो। अनि यहाँनिर साली र भेना यसरी बसिरहेको छौँ है। तपाईँहरू के कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भनेर आशा गर्दछौँ। साली नानीकोबाट पनि एकदमै तपाईँ सबैजनालाई हाई छ। अनि ठुलो दिदी चाहिँ यता, ऊ हाम्रो माइजू चाहिँ उता एकदम किचनमा बिजी हुनुहुन्छ। हेर्नुहोस् यहाँ एकदम उहाँ चाहिँ खाना सब्जी पकाउनु हुँदैछ हो।
Yes, I'm so busy.
अब साली नानी चाहिँ यता बसिरहनु भएको छ। हेर्नुहोस्, उहाँको कपाल कम्ती लामो छैन, कम्ती लामो छैन। नजर नलागोस् कसैको, खालि भेनाको मात्रै लागोस्, अरूको नलागोस्। यस्तो छ है आजको दिनमा चाहिँ हामी यसरी साली, भेना, दिदी सबै यहाँनिर भेला भएको छौँ, बसिरहेको छौँ। र अब हामी चाहिँ खाना खान लागेको। यता साली नानी खानुहुँदैछ, यता ठुलो दिदी खानुहुँदैछ। र अब मेरो चाहिँ यहाँ छ। र अब खाएला। र फिलहाल हामीले चाहिँ खाना खाइसकेको छौँ। साली नानी र दिदी यता हुनुहुन्छ हो।
यस।
र हामीले चाहिँ खाइसक्यौँ है।
यहाँ चाहिँ दिदी र साली भाँडा धुनुहुँदैछ है, हेर्नुहोस्। साली नानी आएर एकदम काम गर्नुहुँदैछ भेनाको मायामा कि दिदीको मायामा।
दिदीको होइन। भेनाको मायामा हो, होइन? भेना हेर्नु मात्रै आएको, खालि दिदीले काम गर्यो। ल, ल, म गइदिइहाल्छु।
एकदम भाँडा धुनुहुँदैछ है, हेर्नुहोस् है, यस्तो छ।
र हामीले चाहिँ यहाँ बस्दा बस्दै सबै काम सकेर अहिलेलाई भने चाहिँ हामीले एउटा एउटा रिल्स बनाएको छौँ। सायद त्यो रिल्स अब यो भिडियो आउनुभन्दा लाइक, कमेन्ट एन्ड सेयर। र त्यो भिडियो, त्यो रिल्स चाहिँ सायद यो भिडियो अपलोड हुनुभन्दा अगाडि नै आइसक्छ होला, तपाईँले देखिसक्नु भएको हुन्छ होला। र हामीले चाहिँ यसरी चाहिँ रिल्स पनि बनाएको छौँ है। आज चाहिँ दिदी यता हुनुहुन्छ, भेना यहाँ छ, साली यता पछाडि हुनुहुन्छ। यही पोजमा चाहिँ हामीले रिल्स बनाएको छौँ है, यसरी बसेर।
यस।
यदि त्यो रिल्स हेर्नु भएको छ भने चाहिँ लाइक, कमेन्ट गरिदिनुहोस् होला।
Like, comment and share.
युट्युबमा भने चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होला। फेसबुक र इन्स्टाग्राममा चाहिँ please Do follow also.
comment, like.
र अब भने चाहिँ हाम्रो सालीको फर्किने टाइम भइसकेको छ। त्यसो हुँदा गाडी नपाउला जस्तो भएर चाहिँ म पुऱ्याउनु गइरहेको, ब्याग बोकिरहेको छु। यस्तो छ हो। अब साली र म चाहिँ जान आँटेको, ऊ चाबी बोकिरहनु भएको छ साली नानीले। यस्तो छ। दिदी चाहिँ यता मम्मीसँग फोनमा बोल्नुहुँदैछ। मम्मीसँग फोनमा बोल्नुहुँदैछ। यता साली नानी।
भेना लगिदिएको रुँदैछ है।
अब हामी जानु आँटेको।
100 रुपियाँ दिन्छु ल।
100 रुपियाँमा भेना किन्नु आँटेको छ हाम्रो साली नानीले। दिदीले के भन्नुहुन्छ कोनि? दिदी यता।
दिदी, 100 रुपियाँ दिन्छु ल। ल, ल। भेना लान्छु ल। भोलि ल्याइदिइहाल्छु 100 रुपियाँ।
100 रुपियाँमा भेना माग्दैछ हौ।
100 रुपियाँमा भेना माग्नुहुँदैछ है साली नानीले। चढौँ त। ल है, गएको है अब हामी चाहिँ। आम्मा। र म चाहिँ साली नानी पुऱ्याउनु जाँदैछु देथाङ। आज चाहिँ साली नानी हाम्रोमा आउनु भएको थियो र फर्किँदा चाहिँ गाडी नपाएकोले गर्दा पुऱ्याउनु जाँदै गरेको। बाटो अलिक खराब छ यहाँ चाहिँ, यस्तो छ है। त्यो भाइजर तल गर्नु ल, आँखामा के के धुलोहरू आउँछ कि, त्यसले गर्दा। आम्मामा।
बाटो चाहिँ खतरनाक छ त हौ। बाटो खतरनाक छ। साली नानी पुऱ्याउनु जाँदै गरेको म चाहिँ। यस्तो छ है बाटो चाहिँ। पहिला पहिला चाहिँ नि हो, इभिनिङ वकमा चाहिँ यहाँ तलसम्म चाहिँ आएको नि हामी, यहाँनिरसम्म चाहिँ आएको नि, यहाँसम्म चाहिँ आएको हो। त्यहाँदेखि तल चाहिँ गयौँ न। यहाँसम्म चाहिँ वकमा आएको नि हामी पहिलातिर इभिनिङ वकमा। चिसो पो हुन्छ पछाडि त, चिसो हुँदैछ खुट्टामा, पुरा चिसो पो हुन्छ पछाडि त। अस्ति आउँदा त यहाँ हिलै हिलो थियो नि, कस्तो साह्रो परेको मलाई चाहिँ, गाडी त हुरुरु कुद्यो होइन। अब पछाडि म त आमा हिलोमा जोगिँदा जोगिँदा प्लेटै चिप्लिन्छ नि त। कोई बात नहीं, कोई बात नहीं, आराम से जाएंगे। ए अच्छा, साली नानीको नहुने बच्चे। आइपुग्यो है अब चाहिँ। अम्लिसो आँखामा आउँछ है ल। रिस्की छ, अम्लिसो आँखामा आउँछ। लु, साली नानी र हामी आइपुग्यो हो। हुन्छ। ल, अब स्कुल लागेर भेटौँ। ल, ओके, बाई बाई।
र फिलहाल म चाहिँ साली नानी पुऱ्याइसकेर आएर फ्रेस भइकन यसरी कपाल कोर्दैछु।
र हाम्रो म्याडमजी चाहिँ खाना पकाउनु हुँदैछ है। आजको भ्लग चाहिँ यस्तै छ है। Tata, bye bye.